स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। शिक्षक अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूका लागि हामीले अति नै महत्त्वपूर्ण नमुना प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। मैले प्रश्न र अप्सनहरू भन्दै गर्दाखेरि हजुरहरू पनि उक्त प्रश्नको उत्तर मिलाउने कोसिस गर्नुहोला र अन्तमा कतिवटा मिलाउन सफल हुनुभयो कमेन्ट गर्न नबिर्सिनुहोला। प्रश्न नम्बर 1, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु भन्ने सक्षमता तलका मध्ये कुन सक्षमता अन्तर्गत पर्दछ? एमा रहेको छ शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बीमा रहेको छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सीमा रहेको छ बालबालिका तथा सिकारु सम्बन्धी ज्ञान, डीमा रहेको छ निरन्तर सिकाइ र पेशागत विकास। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। प्रश्न नम्बर 2, शिक्षकलाई बढुवाको लागि सिफारिस गर्दा तलका मध्ये कुन चाहिँ समूहका शिक्षकको हकमा एक वर्ष अनुभव थप गरी ज्येष्ठता बापतको अङ्क प्रदान गरिने व्यवस्था छ? अप्सन एमा रहेको छ दलित, बीमा रहेको छ महिला, सीमा रहेको छ अपाङ्ग, डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। शिक्षकलाई बढुवाका लागि सिफारिस गर्दा माथिका सबै समूहका शिक्षकको हकमा एक वर्ष अनुभव थप गरी ज्येष्ठता बापतको अङ्क प्रदान गरिने व्यवस्था छ। प्रश्न नम्बर 3, शिक्षक तालिमले शिक्षकलाई तल दिएका मध्ये कुन क्षेत्रमा सबल बनाउँछ? एमा रहेको छ संगठनात्मक सिकाइ, बीमा रहेको छ शिक्षण कौशल, सीमा रहेको छ अभिभावक शिक्षक सम्बन्ध, डीमा रहेको छ माथिका सबै। शिक्षक तालिमले शिक्षकलाई तल दिएका मध्ये शिक्षण कौशल क्षेत्रमा सबल बनाउँछ। शिक्षक तालिमले शिक्षकलाई शिक्षण कौशल क्षेत्रमा सबल बनाउँछ। प्रश्न नम्बर 4, हाल कार्यान्वयन भइरहेका शिक्षा नीतिले नवप्रवेशी शिक्षकलाई प्रविधिको प्रयोगमा सक्षम तुल्याउन तलका मध्ये कुन कार्यनीतिलाई जोड दिएको छ? अप्सन एमा रहेको छ तालिम केन्द्र मार्फत शिक्षकलाई तालिम दिने, बीमा रहेको छ मेन्टर शिक्षकको व्यवस्था गर्ने, सीमा रहेको छ सेवा प्रवेश गर्दा नै सूचना प्रविधि सिप अनिवार्य गर्ने र डीमा रहेको छ सो प्रयत्नमा आधारित सिकाइमा जोड दिने। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी मेन्टर शिक्षकको व्यवस्था गर्ने। प्रश्न नम्बर 5, शिक्षा नियमावली 2059 ले विद्यालयमा नियुक्त भएका अथवा हुने शिक्षकहरूको सेवालाई कुन नामले गठन हुने व्यवस्था गरेको छ? अप्सन एमा रहेको छ विद्यालय शिक्षक सेवा, बीमा रहेको छ शिक्षक सेवा, सीमा रहेको छ विद्यालय शिक्षा सेवा, डीमा रहेको छ विद्यालय शिक्षक कर्मचारी सेवा। शिक्षा नियमावली 2059 ले विद्यालयमा नियुक्त भएका अथवा हुने शिक्षकहरूको सेवालाई कुन नामले गठन हुने व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी शिक्षक सेवा। प्रश्न नम्बर 6, शिक्षक सेवा आयोग नियमावली 2057 मा भएको व्यवस्था बमोजिम महिलाका लागि छुट्याइएको समावेशी पदमा दलित महिलालाई कति प्रतिशत पद छुट्याउने व्यवस्था गरिएको छ? एमा रहेको छ 3, बीमा रहेको छ 2%, सीमा रहेको छ 4%, डीमा रहेको छ 5%। यसको सही उत्तर रहेको छ अप्सन ए 3%।
महिलाका लागि छुट्याइएको समावेशी पदमा पनि दलित महिलालाई 3% पद छुट्याउने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 7, शिक्षक सेवा आयोगले शिक्षक पदको लागि लिने सबै प्रकारका परीक्षा साथै अन्तर्वार्ता समेतमा सफल भएको उम्मेद्वारको नाम नियुक्तिका लागि सिफारिस सहित योग्यता क्रम प्रकाशित गर्दा उपलब्ध भएसम्म रिक्त पद संख्याको कति प्रतिशत बढी उम्मेद्वारको नाम वैकल्पिक सूचीमा राख्नुपर्ने प्रावधान छ? यसको अप्सनहरू रहेका छन् 5%, बीमा रहेको छ 15%, सीमा रहेको छ 20%, डीमा रहेको छ 10%। यसको सही उत्तर रहेको छ अप्सन सी 20%। रिक्त पद संख्याको 20% बढी उम्मेद्वारको नाम वैकल्पिक सूचीमा राख्नुपर्ने प्रावधान छ। प्रश्न नम्बर 8, विद्यालयको प्रधानाध्यापकको नेतृत्व विकास तालिम सञ्चालन कसले गर्ने व्यवस्था रहेको छ? ए सम्बन्धित स्थानीय तह, बीमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ, सीमा रहेको छ शिक्षा तालिम केन्द्र, डीमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी शिक्षा तालिम केन्द्रले गर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 9, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सूचना तथा सञ्चार प्रविधिको विकासमा भएको परिवर्तनसँगै तालिम दिने पद्धतिमा समेत परिमार्जन गरी शिक्षकलाई कुन पद्धतिबाट तालिम दिने व्यवस्था उल्लेख छ? अप्सन एमा रहेको छ फेस टु फेस, बीमा रहेको छ स्कुल बेस, सीमा रहेको छ अनलाइन भर्चुअल, डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 10, कुनै जिल्लामा प्राथमिक तहको जम्मा शिक्षक पद संख्या 165 भएको सो जिल्लामा द्वितीय श्रेणीको पद संख्या कति कायम हुन्छ? अप्सन एमा रहेको छ 27, बीमा रहेको छ 28, सीमा रहेको छ 29, डीमा रहेको छ 33। कुनै जिल्लामा प्राथमिक तहको जम्मा शिक्षक पद संख्या 165 भए सो जिल्लामा द्वितीय श्रेणीको पद संख्या 33 कायम हुन्छ। प्रश्न नम्बर 11, शिक्षकको बढुवाको निर्णय तलका मध्ये कुन निकायले गर्दछ? ए शिक्षक सेवा आयोग, बी शिक्षा विकास निर्देशनालय, सी शिक्षा विकास तथा समन्वय इकाइ, डी स्थानीय तह। प्रश्न पुनः एकपटक, शिक्षकको बढुवाको निर्णय गर्दा तलका मध्ये कुन निकायले गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन ए शिक्षक सेवा आयोग। प्रश्न नम्बर 12, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकारको जिम्मेवारी भित्र तलका मध्ये कुन विषय पर्दछ? ए शिक्षकको स्थायी नियुक्ति, बी शिक्षकको सरुवा, सी शिक्षकको तालिम, डी शिक्षकको अवकाश। स्थानीय सरकारको जिम्मेवारी भित्र शिक्षकको तालिम विषय पर्दछ। प्रश्न नम्बर 13, शिक्षा नियमावली 2059 बमोजिम शिक्षकले पालना गर्नुपर्ने आचार संहिता पालना भए नभएको अनुगमन एवं मूल्याङ्कन गर्ने काम कसलाई तोकिएको छ? ए सम्बन्धित विद्यालयको प्रधानाध्यापक, बी सम्बन्धित विद्यालय व्यवस्थापन समिति, सी शिक्षा विकास तथा समन्वय इकाइ, डी सम्बन्धित निरीक्षक। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए सम्बन्धित विद्यालयको प्रधानाध्यापकलाई तोकिएको छ। प्रश्न नम्बर 14, शिक्षकको पेशागत विकास टिपिडी कस्तो सिद्धान्तमा आधारित प्रणाली हो? ए आवश्यकताको सिद्धान्त, बी सिकाइ सिद्धान्त, सी शिक्षण सिद्धान्त, डी दर्शनशास्त्रीय सिद्धान्त। शिक्षकको पेशागत विकास आवश्यकताको सिद्धान्तमा आधारित प्रणाली हो। यसको सही उत्तर रहेको छ अप्सन ए। प्रश्न नम्बर 15, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलका मध्ये कुन हो?
ए घटनामूलक अनुसन्धान, बी खोजमूलक अनुसन्धान, सी कार्यमूलक अनुसन्धान, डी माथिका सबै। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान कार्यमूलक अनुसन्धान हो। यसको सही उत्तर रहेको छ अप्सन सी। प्रश्न नम्बर 16, विकास क्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? एमा रहेको छ नवप्रदेशी, बीमा रहेको छ अनुभवी, सीमा रहेको छ विशेषज्ञ, डीमा रहेको छ निपुण। विकास क्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी विशेषज्ञ। प्रश्न नम्बर 17, राष्ट्रिय शिक्षा नीति 2076 ले कति समयमा शिक्षकका लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? एमा रहेको छ प्रत्येक वर्ष, बीमा रहेको छ प्रत्येक 2 वर्षमा, सीमा रहेको छ प्रत्येक 3 वर्षमा, डीमा रहेको छ प्रत्येक 4 वर्षमा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी प्रत्येक 2 वर्षमा शिक्षकका लागि सघन पुनर्ताजगी तालिमको व्यवस्था अनिवार्य गर्ने प्रावधान रहेको छ। प्रश्न नम्बर 18, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? अप्सन एमा रहेको छ न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु, बीमा रहेको छ विद्यालयलाई सिकाइ संगठनको रूपमा विकास गर्नु, सीमा रहेको छ शिक्षकलाई पेसाप्रति उत्तरदायी बनाउनु, डीमा रहेको छ शिक्षक तालिममा हुने खर्चलाई कमी गर्नु। शिक्षक अध्यापन अनुमति पत्र जसको तयारी तपाईहरू गरिरहनु भएको छ त्यसको उद्देश्य न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु हो। प्रश्न नम्बर 19, शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धान बारे जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निम्ति कार्यमूलक अनुसन्धान गर्ने भन्ने विषय कुन सक्षमता अन्तर्गत पर्दछ? एमा रहेको छ निरन्तर सिकाइ र पेसागत विकास, बीमा रहेको छ सञ्चार तथा सहकार्य, सीमा रहेको छ शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, डीमा रहेको छ विषयवस्तुको ज्ञान। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 20, अध्यापन अनुमति पत्रको लागि शिक्षक सेवा आयोगबाट लिने परीक्षामा देखाएका मध्ये कस्तो योग्यता भएको व्यक्ति उम्मेद्वार हुन सक्ने व्यवस्था गरिएको छ? अप्सन एमा रहेको छ 40 वर्ष उमेर पुगेको, बीमा रहेको छ 16 वर्ष उमेर पुगी नागरिकताको प्रमाण पत्र प्राप्त गरेको, सीमा रहेको छ नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरी सजाय भुक्तान गरिसकेको, डीमा रहेको छ तल्लो तहको अध्यापन अनुमति पत्र पाएको आधारमा माथिल्लो तहको परीक्षामा सहभागी हुन चाहेको। यसको सही उत्तर रहेको छ अप्सन ए 40 वर्ष उमेर पुरा भएको व्यक्ति उम्मेद्वार हुन सक्ने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 21, कुनै शिक्षक खटाइएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा कस्तो सजाय हुने प्रावधान शिक्षा नियमावली 2059 मा रहेको छ? कमा एमा रहेको छ नसिहत दिने, बीमा रहेको छ 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने, सीमा रहेको छ भविष्यमा अयोग्य नठहरिने गरी नोकरीबाट हटाउने र डीमा रहेको छ 2 तलब वृद्धि रोक्का गर्ने। कुनै शिक्षक खटाइएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा 2 तलब वृद्धि रोक्का हुने प्रावधान शिक्षा नियमावली 2059 मा रहेको छ। प्रश्न नम्बर 22, शिक्षक सक्षमताको मापदण्ड कतिवटा रहेका छन्? कमा रहेको छ 8, खमा रहेको छ 5, गमा रहेको छ 7, घमा रहेको छ 6। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क 8। शिक्षक सक्षमताको मापदण्ड 8वटा रहेको छ।
नम्बर 23, शिक्षक सक्षमताको प्रारूप 2072 पारित गर्ने निकाय कुन हो? 1. शिक्षा तथा खेलकुद मन्त्रालय, खमा रहेको छ क्षेत्रीय शिक्षा निर्देशनालय, गमा रहेको छ पाठ्यक्रम विकास समिति, घमा रहेको छ शैक्षिक जनशक्ति विकास परिषद। यसको सही उत्तर रहेको छ अप्सन घ, शैक्षिक जनशक्ति विकास परिषदले शिक्षक सक्षमताको प्रारूप 2072 पारित गरेको थियो। प्रश्न नम्बर 24, शिक्षकको सक्षमताको प्रारूप अन्तर्गत सक्षमता 3 मा के रहेको छ? कमा रहेको छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, खमा रहेको छ बालबालिका अथवा सिकारु सम्बन्धी ज्ञान, गमा रहेको छ विषयवस्तुको ज्ञान, घमा रहेको छ शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान। यसको सही उत्तर रहेको छ अप्सन ख, बालबालिका अथवा सिकारु सम्बन्धी ज्ञान सक्षमता 3 मा रहेको छ। प्रश्न नम्बर 25, सञ्चार र सहकार्य सक्षमता शिक्षक सक्षमताको कतिौं सक्षमता हो? कमा रहेको छ 5, खमा रहेको छ 4, गमा रहेको छ 3, घमा रहेको छ 7। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क 5। सञ्चार र सहकार्य सक्षमता शिक्षक सक्षमताको पाँचौं सक्षमता हो। प्रश्न नम्बर 26, नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहिलेदेखि भएको हो? अप्सन कमा रहेको छ विक्रम सम्वत 2004 असार 3 गते, खमा रहेको छ विक्रम सम्वत 2004 जेठ 10 गते, गमा रहेको छ विक्रम सम्वत 2004 श्रावण 3 गते, घमा रहेको छ विक्रम सम्वत 2004 भाद्र 3 गते। नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात विक्रम सम्वत 2004 जेठ 10 गतेदेखि भएको हो। प्रश्न नम्बर 27, आदर्श शिक्षक शिक्षण केन्द्रमा कहिलेबाट तालिम दिन सुरु गरिएको हो? कमा रहेको छ 2004, खमा रहेको छ 2007, गमा रहेको छ 2005 र घमा रहेको छ 2006। आदर्श शिक्षक शिक्षण केन्द्रमा विक्रम सम्वत 2006 देखि तालिम दिन सुरु गरिएको हो। प्रश्न नम्बर 28, आदर्श शिक्षक शिक्षण केन्द्रलाई राष्ट्रिय शिक्षक केन्द्रमा कहिले रूपान्तरण गरियो? कमा रहेको छ विक्रम सम्वत 2011 भाद्र 24 गते, खमा रहेको छ विक्रम सम्वत 2011 साउन 24 गते, गमा रहेको छ विक्रम सम्वत 2012 भाद्र 24 गते र घमा रहेको छ विक्रम सम्वत 2012 श्रावण 24 गते। आदर्श शिक्षक शिक्षण केन्द्रलाई राष्ट्रिय शिक्षक केन्द्रमा विक्रम सम्वत 2011 भाद्र 24 गते रूपान्तरण गरियो। यसको सही उत्तर रहेको छ अप्सन क। प्रश्न नम्बर 29, राष्ट्रिय शिक्षक शिक्षण केन्द्रका प्रशिक्षकहरूलाई तालिम निम्नमध्ये कसले दिएका थिए? क रुद्रराज पाण्डे, ख डा हयुग बिउड, ग क र ख दुवै, घ कुनै पनि होइन। राष्ट्रिय शिक्षक शिक्षण केन्द्रका प्रशिक्षकहरूलाई तालिम निम्नमध्ये कसले दिएका थिए? यसको सही उत्तर रहेको छ अप्सन ख डा हयुग बी उडले दिएका थिए। प्रश्न नम्बर 30, कलेज अफ एजुकेसनको स्थापना कुन मितिमा भएको थियो? क विक्रम सम्वत 2013 भाद्र 24, खमा रहेको छ विक्रम सम्वत 2012 भाद्र 24 मा, गमा रहेको छ विक्रम सम्वत 2011 भाद्र 24 र घमा रहेको छ विक्रम सम्वत 2010 भाद्र 24 गते। कलेज अफ एजुकेसनको स्थापना विक्रम सम्वत 2013 भाद्र 24 गते भएको थियो। यसको सही उत्तर रहेको छ अप्सन क। प्रश्न नम्बर 31, शिक्षक शिक्षण महाविद्यालय निम्नमध्ये कसको सिफारिसमा स्थापना भएको थियो? क शिक्षा मन्त्रालय, ख राष्ट्रिय शिक्षा परिषद, ग राष्ट्रिय शिक्षा योजना आयोग, घ माथिको कुनै पनि होइन। शिक्षक शिक्षण महाविद्यालय निम्नमध्ये कसको सिफारिसमा स्थापना भएको थियो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग राष्ट्रिय शिक्षा योजना आयोगको सिफारिसमा स्थापना भएको थियो। प्रश्न नम्बर 32, नेपालमा घुम्ती शिक्षक तालिम कहिलेदेखि सुरु भएको थियो? क विक्रम सम्वत 2013, ख विक्रम सम्वत 2015, ग विक्रम सम्वत 2020, घ विक्रम सम्वत 2023। नेपालमा घुम्ती शिक्षक तालिम विक्रम सम्वत 2013 देखि सुरु भएको थियो। प्रश्न नम्बर 33, नेपालमा घुम्ती शिक्षक तालिम कहिलेसम्म सञ्चालन भएको थियो? कमा रहेको छ विक्रम सम्वत 2013, खमा रहेको छ विक्रम सम्वत 2015, गमा रहेको छ विक्रम सम्वत 2020, घमा रहेको छ विक्रम सम्वत 2023। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2023। नेपालमा घुम्ती शिक्षक तालिम विक्रम सम्वत 2023 सम्म सञ्चालन भएको थियो। प्रश्न नम्बर 34, त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको हो? कमा रहेको छ विक्रम सम्वत 2015, खमा रहेको छ विक्रम सम्वत 2016, गमा रहेको छ विक्रम सम्वत 2017, घमा रहेको छ विक्रम सम्वत 2018। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2016 मा टियु को स्थापना भएको थियो। प्रश्न नम्बर 35, कलेज अफ एजुकेसनले प्रदान गरेको तालिम निम्नमध्ये कुन हो? क नर्मल स्कुल तालिम, ख शिक्षक शिक्षा तालिम, ग व्यावसायिक प्रशिक्षण तालिम, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। कलेज अफ एजुकेसनले प्रदान गरेको तालिम नर्मल स्कुल तालिम, शिक्षक शिक्षा तालिम, व्यावसायिक प्रशिक्षण तालिम हो। प्रश्न नम्बर 36, नेपालमा एमएड कक्षाको सञ्चालन कहिलेदेखि भएको थियो? कमा रहेको छ विक्रम सम्वत 2020, खमा रहेको छ विक्रम सम्वत 2021, गमा रहेको छ विक्रम सम्वत 2022 र घमा रहेको छ विक्रम सम्वत 2023। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2022। प्रश्न नम्बर 37, डटले व्यवस्था गरे बमोजिम कलेज अफ एजुकेसनलाई शिक्षा शास्त्र अध्ययन संस्थान बनाइयो। क राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले, ख राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले, ग शाही शिक्षा आयोगको प्रतिवेदन 2040 ले र घ माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन क राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले व्यवस्था गरे बमोजिम कलेज अफ एजुकेसनलाई शिक्षा शास्त्र अध्ययन संस्थान बनाइयो। प्रश्न नम्बर 38, नर्मल स्कुल शिक्षक शिक्षण केन्द्रको स्थापना कुन मितिमा भएको थियो? क 2013, ख 2011, ख 2012, घ 2010। यसको सही उत्तर रहेको छ अप्सन क 2013 बाट नर्मल स्कुल शिक्षक शिक्षण केन्द्रको स्थापना भएको थियो। प्रश्न नम्बर 39, घुम्ती शिक्षण केन्द्र नेपाल कुन कुन ठाउँमा सञ्चालन भएको थियो? अप्सनहरू रहेका छन्। अप्सन कमा रहेको छ नेपालगञ्ज, खमा रहेको छ वीरगञ्ज, गमा रहेको छ धरान, घमा रहेको छ माथिका सबै स्थानमा। घुम्ती शिक्षण केन्द्र नेपालको माथिका सबै स्थानमा सञ्चालन भएको थियो, जसमध्ये नेपालगञ्जमा, वीरगञ्जमा र साथै धरानमा पनि सञ्चालन भएको थियो।
प्रश्न नम्बर 40, विक्रम सम्वत 2018 सम्ममा कतिवटा नर्मल स्कुल शिक्षण केन्द्र स्थापना भएका थिए? कमा रहेको छ 17, खमा रहेको छ 15, गमा रहेको छ 19, घमा रहेको छ 13। यसको सही उत्तर रहेको छ अप्सन घ 13वटा विक्रम सम्वत 2018 सम्ममा नर्मल स्कुल शिक्षक शिक्षण केन्द्र स्थापना भएका थिए। प्रश्न नम्बर 41, प्रत्येक नर्मल स्कुलले कतिजना शिक्षकहरूलाई तालिम दिन्थे? कमा रहेको छ 46 जनालाई, खमा रहेको छ 70 जनालाई, गमा रहेको छ 75 जनालाई र घमा रहेको छ 90 जनालाई। प्रत्येक नर्मल स्कुलले 75 जना शिक्षकलाई तालिम दिन्थे। प्रश्न नम्बर 42, विक्रम सम्वत 2023 मा स्थापना भएको तालिम संख्या कुन हो? प्रश्न पुनः एकपटक, विक्रम सम्वत 2023 सालमा स्थापना भएको तालिम संस्था कुन हो? क नर्मल स्कुल, ख राष्ट्रिय शिक्षा योजना आयोग 2011, ग प्राथमिक स्कुल तालिम केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन ग प्राथमिक स्कुल तालिम केन्द्र विक्रम सम्वत 2023 सालमा स्थापना भएको तालिम संस्था हो। प्रश्न नम्बर 43, नेपालमा कुन मितिमा राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना गरेर व्यावसायिक विषय पढाउन मध्यम स्तरीय प्रविधिज्ञहरू उत्पादन गरिएको थियो? क 2024 जेठ 29 गते, ख विक्रम सम्वत 2025 जेठ 29 गते, ग 2024 भाद्र 24 गते र घ विक्रम सम्वत 2025 भाद्र 25 गते। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2024 जेठ 29 गते नेपालमा व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना गरेर व्यावसायिक विषय पढाउन मध्यम स्तरीय प्रविधिज्ञहरू उत्पादन गरिएको थियो। प्रश्न नम्बर 44, प्राथमिक स्कुल तालिम केन्द्रले निम्नमध्ये कुन कार्यक्रम सञ्चालन गरेको थियो? कमा रहेको छ विस्तार कार्यक्रम, खमा रहेको छ शिक्षक तालिम, गमा रहेको छ क र ख दुवै, घमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ग क र ख दुवै। प्राथमिक स्कुल तालिम केन्द्रले क र ख दुवै कार्यक्रम सञ्चालन गरेको थियो। मैले प्रश्न र उत्तरहरू भन्दै गर्दाखेरि हजुरहरू पनि उक्त प्रश्नको उत्तर गेस गर्नुहोला र कतिवटा मिलाउन सफल हुनुभयो कमेन्ट गर्न नबिर्सिनुहोला। प्रश्न नम्बर 45, शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम कति सालमा सुरु गरिएको थियो? कमा रहेको छ विक्रम सम्वत 2027, खमा रहेको छ विक्रम सम्वत 2028, गमा रहेको छ विक्रम सम्वत 2029 र घमा रहेको छ विक्रम सम्वत 2025। यसको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2025। प्रश्न नम्बर 46, शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम 2028 सालमा कहाँबाट लागू भएको थियो? क पोखरा क्याम्पस, ख त्रिभुवन विश्वविद्यालय, ग क र ख दुवै, घ कुनै पनि होइन। शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम 2028 पोखरा क्याम्पसबाट लागू भएको थियो। प्रश्न नम्बर 47, शिक्षक हुन अनिवार्य तालिमको व्यवस्था निम्नमध्ये कसले गरेको थियो? कमा रहेको छ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, गमा रहेको छ शाही शिक्षा आयोगको प्रतिवेदन 2040, खमा रहेको छ राष्ट्रिय शिक्षा योजना आयोग 2011 र घमा रहेको छ माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन क राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले शिक्षक हुन अनिवार्य तालिमको व्यवस्था गरेको थियो।
प्रश्न नम्बर 48, विक्रम सम्वत 2028 देखि 37 सम्म निम्नमध्ये कस्ता तालिमहरू सञ्चालन भएका थिए? क ए लेभल तालिम, खमा बी लेभल तालिम, गमा स्थलगत तालिम, घमा माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। विक्रम सम्वत 2028 देखि 37 सम्म ए लेभल तालिम, बी लेभल तालिम र स्थलगत तालिमहरू सञ्चालन भएका थिए। प्रश्न नम्बर 49, शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम कसको सहयोगमा सञ्चालन भएको थियो? क विश्व बैंकको सहयोगमा, ख युनेस्को सहयोगमा, ग एसियाली विकास बैंकको सहयोगमा, घ युनिसेफको सहयोगमा। शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम युनेस्को सहयोगमा सञ्चालन भएको थियो। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, नेपालमा रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको सुरुवात कहिले भएको थियो? क विक्रम सम्वत 2037 श्रावण 4 गते, ख 2037 श्रावण 4 गते र गमा रहेको छ विक्रम सम्वत 2037 भाद्र 4 गते, घमा रहेको छ 2038 भाद्र 4 गते। यसको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2037 भाद्र 4 गते नेपालमा रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको सुरुवात भएको थियो। मैले प्रत्येक एकाइहरूको भिडियो प्लेलिस्टमा राखिदिएको छु, हजुरहरू उक्त भिडियो गएर हेर्न सक्नुहुन्छ, जुन शिक्षक लाइसेन्स तयारीको लागि अति नै प्रभावकारी साबित हुन सक्दछ। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।